दोलखामा अब केसहरू त विभिन्न आउँछ, जसमध्ये महिला बालबालिका सेलमा आउने केस भनेको महिला हराएको, घरेलु हिंसा होइन, बालबालिका हराएको, ज्येष्ठ नागरिक हराएको होइन, विभिन्न के घरमा पीडित भएका विभिन्न कारणले गर्दा घरेलु हिंसा सम्बन्ध यी उजुरीहरू नै आउँछन् सामान्य रूपमा।
तथ्याङ्कगत हिसाबले हेर्ने हो भने चाहिँ कस्तो खालको अवस्था छ त? विगतका केही वर्षहरूको तथ्याङ्क हाम्रो आम दर्शकमा राखिदिनुहोस् न।
अब विगतको भन्दा महिला हिंसा चाहिँ, घरेलु हिंसा चाहिँ अलिकति कम भएको छ होइन। अब तपाईँलाई जस्तै योभन्दा अघिल्लो आर्थिक वर्षमा होइन 19वटा थियो घरेलु हिंसाका केसहरू यहाँ हामीले उजुरीहरू लिएको, जसमध्ये तपाईँलाई हामीले 10वटा फर्चुट गरेका थियौँ होइन। अरू यसरी त्यसपछि अरू पीडित पक्षमा नआएको आफै मिलेको कुराहरू हुन्छ, आफै मिलेका कुराहरू थियो भनेदेखि यो आर्थिक वर्षमा जम्मा तपाईँलाई हामीलाई 16वटा उजुरीहरू आएको थियो घरेलु हिंसाका। र कसैको श्रीमानले श्रीमतीलाई कुटेको होइन, श्रीमती र श्रीमानबिच विवाद भएको, सासु ससुराबाट पीडित भएका, यस्ता घरेलु हिंसाको कुराहरू आएको थियो। जसमध्ये 16वटामा हामीले 14वटा चाहिँ सर्ट आउट गरिसक्यौँ, सोल्भ गरिसक्यौँ होइन। छलफल गराएर अथवा कानुनी उपचार गराएर हामीले चाहिँ 14वटा सोल्भ गऱ्यौँ। 2वटामा अब एकजना चाहिँ आफै सम्पर्कमा नआएको, फोन गर्दाखेरि होइन हामी आफै मिल्यो भन्नुभयो उहाँहरूले, अनि एउटा चाहिँ हामीले अहिले फलो गरिरहेकै छौँ, त्यस्तो अवस्था छ। यो तपाईँलाई घरेलु हिंसाको भयो।
घरेलु हिंसाको प्रकृतिमा चाहिँ अब जस्तो वाद विवाद हुने, झैझगडा हुने मात्रै हो कि अथवा कस्तो कस्तो चाहिँ प्रकृतिका घरेलु हिंसाहरू भइरहेको छ?
अब घरेलु हिंसा चाहिँ कति के कस्तो कस्तो देखिन्छ भनेदेखि तपाईँलाई कति केसहरूमा श्रीमान श्रीमती बिच यो सोसियल मिडियाहरूको युज गर्दाखेरि श्रीमतीले कसलाई मेसेज गर्छ त्यो विषयलाई लिएर इस्यु हुने होइन। अहिले चाहिँ यो सोसियल मिडियाको कारणले गर्दा पनि यस्तो भएको देखिन्छ, कुरा हुने त्यो च्याटको कारणले गर्दा। अब जस्तै कसैको श्रीमान विदेशमा छ भनेदेखि अब च्याटिङ कुराकानी गर्दाखेरि मेसेज गरेको पाइयो, मेसेज गर्दाखेरि त्यो कुराले विवाद भएको, त्यस्तो केसहरू पनि जस कारणले गर्दा यातना दिने, साथीसँग बोलेको भरमा पनि त्यस्तो कुरा पनि देखियो होइन। अनि त्यसका साथसाथै अब घुमफिर गर्न जाने होइन, श्रीमानको सहमति नलिएर यतिकै गइदिने, जस कारणले गर्दा नै घरेलु विवाद हुने। कसैलाई चाहिँ अब अरू कुरा चाहिँ अब व्यक्तिगत सासू र बुहारी बिचको झगडाको कारणले गर्दा पनि सासूले श्रीमानले तनाव दियो भन्ने हुने होइन। अब आर्थिक कुरा लेनदेनका कारणले गर्दा पनि घरेलु हिंसा भएको पाइयो। हामीसँग यहाँ चाहिँ अब त्रिवर्षीय तथ्याङ्क छ, अहिले हामीले लिएर त्रिवर्षीय छ हामीसँग। 3 वर्षको अब जस्तै आर्थिक वर्ष 78-79मा उजुरी जर्दा चाहिँ घरेलु हिंसा मात्रै 34 थियो, जसमध्ये हामीले 25वटा सर्ट आउट गरेका थियौँ होइन। अरू चाहिँ अब फलो गर्थ्यौँ, सम्पर्कमा नआएको आफै हामी मिल्यौँ भन्ने थियो, त्यस्तो थियो। त्यसपछि तपाईँलाई 79-80 आर्थिक वर्षको कुरा गर्दाखेरि तपाईँलाई 35वटा थियो, जसमा 21वटा हामीले सोल्भ, 10वटा चाहिँ आफै मिलेको, त्यसपछि सम्बन्धित निकायमा गएको। सम्बन्धित निकाय जस्तै कतिजना मान्छे यहाँ छलफलमा आयो, आइसकेपछि हामी यहाँ मिल्दैनौँ, हामी यहाँ छलफल गर्दैनौँ, हामी अदालतबाट जान्छौँ। अब त्यसरी चाहिँ 10वटा गएको, 4वटा चाहिँ सम्पर्कमा नआएको, पछि चाहिँ हामीले फलो गर्दाखेरि सर हामी आफै मिलिसक्यौँ भने होइन, आफै मिल्ने नजिकको चौकीमा गएर हामी मिल्यौँ भन्ने, आफै पनि मिल्ने होइन, त्यसो गर्ने गरेको छ। अनि तपाईँलाई त्यसरी 80-81को कुरा गर्दाखेरि 80-81मा तपाईँलाई 19वटा आएको थियो, जसमध्ये 10वटा चाहिँ हामीले सोल्भ गरेको, बाँकी 3जना चाहिँ सम्बन्धित निकायमा अन्य निकायहरूमा गएको, जस्तै अदालतमा गएको होइन। अनि त्यसमा चाहिँ सम्पर्कमा नआएको छ, ती पनि छहरूलाई हामीले यहाँ दर्ता गरिसकेपछि फलो गर्छौँ। अब नआएसम्म हामी घरसँगै प्रहरी पठाएर सोध्छौँ के भयो। अब यो चालु आर्थिक वर्षको कुरा गर्दाखेरि अहिले चाहिँ 16वटा उजुरीहरू आएको थियो घरेलु हिंसा सम्बन्धी, जसमध्ये हामीले 14वटा सोल्भ गरिसक्यौँ। एउटा चाहिँ अब अहिले फलो गर्दैछौँ, हिजो भर्खरै आएको हो। अर्को एउटा चाहिँ हामी आफै मिल्यो भन्ने कुरा गर्नुभएको थियो, हामीले आफै सहमति गऱ्यौँ घरमै भनेर होइन, त्यस्तो भएछ। अब घरेलु हिंसाको अवस्था यो रहेछ। अब बालबालिका र महिला ज्येष्ठ नागरिकहरू अर्को हराएको केस योभन्दा बढी आउँछ। अनि तपाईँले 2078-79को आर्थिक वर्षमा जम्मा चाहिँ अब त्यो हराएको महिलाको सङ्ख्या, महिला पुरुष हामीले छट्टै यहाँ एक्सप्लेन गरिदिइरहेको छु तपाईँलाई, महिला र पुरुष। अनि तपाईँलाई महिला र पुरुष हराएको सङ्ख्या जस्तै हराएको महिला 71 थियो, जसमध्ये हामीले मतलब त 78-79मै 46जना चाहिँ फेला परेको थियो, फेला पर्न बाँकी चाहिँ 25 थियो, पर्न बाँकी चाहिँ 25 थियो। त्यो पनि अब प्रहरीले रेकर्डमा फलो गरे गरे हुन्छ यी डाटाहरूलाई होइन। अनि त्यसपछि 79-80मै 78-79कै कुरा गर्दाखेरि बालकहरू हराएको चाहिँ, बालकको सङ्ख्या हामीले छुट्टै गरेको छौँ। बालक हराएको चाहिँ 9जना, जसमध्ये प्रहरीले 78-79मा 8जना फेला परिसकेको थियो, फेला परेर जिम्मा लागेको थियो, एकजना चाहिँ फेला पर्न बाँकी नै थियो। बालिका चाहिँ 14जना थियो हराएको त्यो आर्थिक वर्षमा, जसमध्ये तपाईँलाई 13जना फेला परेको थियो, एकजना चाहिँ बाँकी नै छ।
होइन। बालबालिकाको एनालाइसिस यस्तो छ, ज्येष्ठ नागरिक चाहिँ 3जना हराएको छ त्यो आर्थिक वर्षमा, जसमा 2जना फेला पऱ्यो, 1जना फेला पर्न बाँकी नै रहेको छ। अनि त्यस्तै तपाईँलाई 79-80को कुरा गर्दा त्यतिखेर हराएको महिलाहरूको सङ्ख्या 42 थियो, अनि 42 महिलाहरूको सङ्ख्यामा 38जना फेला परेको, 4जना फेला पर्न बाँकी। र फेला पर्न बाँकी रहेको मतलब यो आर्थिक वर्ष टुङ्गियो भनेर नखोजौँ भन्ने हुँदैन हाम्रो सिस्टममा। हामी चाहिँ निरन्तर रूपमा खोज तलास गरिरहेको हुन्छ। अनि तपाईँलाई यसरी नै फेला पर्ने बालकको कुरा गर्दा बालक चाहिँ जम्मा हराएको 15 थियो, जसमध्ये त्यो वर्षमा 79-80मा 15जना नै फेला परेको छ बालक, होइन। बालिका 12जना होला थियो, 12जना नै फेला परेको छ, होइन। अनि त्यस पश्चात तपाईँलाई अब यसरी बालक बालिका हराएको तपाईँलाई हामीले ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि 4जना ज्येष्ठ नागरिक हराएको थियो, 4जना त्यो आर्थिक वर्षमा फेला परेको थियो। अब 80-81को कुरा गर्दाखेरि 80-81मा अनि तपाईँलाई 36जना हराएको महिलाको सङ्ख्या चाहिँ 36जना, जसमध्ये 33जना चाहिँ फेला परेको, 3जना चाहिँ फेला पर्न बाँकी। अब यसरी बालकको कुरा गर्दा 10जना हराएको, जसमध्ये 8जना फेला परेको, 2जना चाहिँ अझ खोज तलास हुँदैछ। बालिका 12जना हराएको, 10जना फेला परेको, बालिका पनि 2जना चाहिँ फेला पर्न बाँकी। अब त्यसरी नै तपाईँलाई बालिकाको सङ्ख्याको कुरा गर्दाखेरि बालबालिकाको सङ्ख्या यो भइ नै हाल्यो तपाईँलाई, बालबालिकाको 22, अब टोटल गर्दाखेरि 18 फेला परेको। तर ज्येष्ठ नागरिकको हामीले छुट्टी कुरा गर्दाखेरि ज्येष्ठ नागरिक चाहिँ 4जना हराएको, जसमध्ये प्रहरीले 2जना फेला परेर जिम्मा लगाएको, 2जना चाहिँ फेला पर्न बाँकी। अब हामी यो आर्थिक वर्ष यो फागुन मसान्तसँगको कुरा गरौँ। यो मसान्तमा तपाईँलाई जम्मा चाहिँ महिला हराएको भनेको 23जना, जसमध्ये हामीले 16जना जिम्मा लगाइसक्यौँ, होइन, खोज तलास गरेर। अब फेला पर्न बाँकी हामीसँग 7 छन्। यी फेला पर्न बाँकीहरूको विभिन्न हामीले टेक्निकल एनालाइसिस गरिरहेका छौँ, कहाँ गयो के भयो, होइन। अब टेक्निकल एनालाइसिस भन्दा अब मोबाइलमा मार्फत भयो, मोबाइलको डाटाहरू एनालाइसिस गरेर भयो, होइन, त्यो गरिरहेको छौँ। त्यसपछि अब यही आर्थिक वर्षमा 12जना बच्चा हराएकोमा 11जना चाहिँ फेला परेर हामीले जिम्मा लगायौँ, 1जनाको अहिले नै हामी खोज तलास गरिरहेका छौँ। अब त्यस्तै बालिका 12जना हराएको छ, होइन, 12जनामा तपाईँलाई 8जना फेला पऱ्यो, 4जना खोज तलास जारी छ, होइन। अब ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि तपाईँलाई यो आर्थिक वर्षमा हामीले ज्येष्ठ नागरिक चाहिँ 2जना हराएको थियौँ, जसमा दुवैजनालाई खोज तलास गरेर हामीले जिम्मा लगाएका छौँ। 49जना हराएको, 49जनामा हामीले 37जना चाहिँ खोज तलास गऱ्यौँ र हामीले 12जना अझ खोज तलास गर्न बाँकी छ, जसलाई चाहिँ हामीले तीव्र गतिमा खोज तलास गरिरहेका छौँ। अर्को के हो भनेदेखि यहाँबाट नाकाहरू छुट्ने गाडीहरू छ, जस कारणले गर्दा काठमाडौँतिर गएर हराउने, अनि त्यसपछि यहाँबाट नाका आउने, यहाँको मान्छे धेरै जसो सिक्किम दार्जिलिङ पनि जाने गरेको छ, होइन। हामीले चाहिँ खोज तलासको लागि परिपत्रहरू गरिरहेका छौँ यहाँको पनि।
जस्तो अब यहाँहरूले जुन चाहिँ हराएको र खोजतलास मार्फत भेटिएको भनेको चाहिँ सकुशल भेटिएको हो कि अथवा चाहिँ कस्तोलाई भेटिएको हो?
अब जस्तै तपाईँलाई योभन्दा कति अवस्थामा के एउटा बच्चा चाहिँ मृत फेला परेको थियो जङ्गलमा, सुन्नुभयो होला, होइन, त्यो भिनापा वडा नम्बर 7 को जङ्गलमा मृत अवस्थामा फेला परे पनि अभिभावकले जिम्मा लगाएका छौँ हामीले खोज तलास गरेर, होइन। म्याक्सिमम् चाहिँ सकुशलै हामीले जिम्मा लगाएका छौँ, सकुशलै जिम्मा लगाएको छौँ। र महिलाहरूको हकमा चाहिँ के छ भनेदेखि अब कसैको श्रीमान विदेश हुँदाखेरि अब कोही चाहिँ अब त्यसरी कुनै केटासँग त्यसरी अब गएको, होइन, अब लभ परेर गएको, त्यस्तो कारणले गर्दा पनि अब त्यस्तो हामीले यहाँ हेर्न मिल्ने, मिलापत्र गर्न मिल्ने अब कुराहरू भएपछि तिनीहरू आफै सहमतिमा यो यहाँ नमिलेपछि सम्बन्धित निकायमा जाने, जस्तै अदालतमा जाने, डिभोर्स गर्ने, अर्को बिहा गर्ने, त्यो उताबाट जाने गरेको छ। यहाँ चाहिँ हामीले खोज तलास चाहिँ कहाँ छ के छ खोज तलास गरेर सम्बन्धित व्यक्तिलाई चाहिँ यहाँ ल्याएर जानकारी चाहिँ गराउँछौँ, यसो यसो रहेछ, यो रहेछ, छलफलको माध्यमले हुन्छ भने छलफलले गराउने, होइन, अनि छलफलको माध्यमले हुँदैन भने सम्बन्धित निकायको लागि पठाउने। अब जस्तै अहिले चाहिँ यो बढ्दो कुरो चाहिँ वैदेशिक रोजगारले पनि केही कुराहरूमा असर गरेछ, होइन, यता पनि फाइदा मात्रै नभई यो कुराहरूमा पनि केही असर गरेको छ। अब जस्तै श्रीमतीहरू श्रीमान विदेशमा खाडीतिर, अनि श्रीमती चाहिँ हराउने, होइन, अनि त्यसपछि ससुरा सासु ससुराहरूले आएर उजुरी गर्ने, हामी चाहिँ यसरी खोज तलास गर्ने, अनि पछि खोज्दै जाँदाखेरि चाहिँ अर्को विवाह गर्नलाई छोडेर भागेको हो भन्ने कुराहरू आउने, होइन, त्यस्तो कुराहरू पनि पाइएको छ।
जस्तो हराउने केसमा चाहिँ जस्तो घरमा कुनै हिंसा भएर, अपहेलना भएर, त्यो खालको पीडा भएर घर छोडेर हिँडेर हराउनेहरूको सङ्ख्या चाहिँ त्यस्तो छ कि छैन, त्यो भेटिन्छ कि भेटिँदैन?
अब घरमा पीडा भएको पनि छ, कम छ, तर अहिले चाहिँ बढी यो केसहरूमा कुरा गर्दाखेरि पीडाको कारणले गर्दा नै छ र उस्तै उस्तै छ। अर्को कुरा भनेदेखि त्यसरी अब अरूसँग कुराकानी गर्दै च्याटिङ गर्दै अब यसरी लिएर भागेर जाने कुरोहरू पनि छ, भागेर जाने, लभ परेर जाने त्यस्तोहरू पनि छ। प्रायः किशोर किशोरीहरू पनि त्यस्तो छ, अब फोनमा च्याटिङ गरेर च्याटिङ गर्ने, बोल्ने, अनि त्यसपछि चाहिँ घरै छोडेर स्कुलबाट हिँडिदिने केसहरू पनि छ। तर हामीले खोज तलास गरेर अभिभावकले जिम्मा लगाउने गरेका छौँ, होइन, अन्डर एजहरूलाई। र कानुनी कारवाही पनि यदि त्यस्तो छ, अब त्यस्तो अहिलेसम्म त्यस्तो चाहिँ भेटाइएको छैन। प्रायः चाहिँ के हुँदैछ, 14-15 वर्षको बच्चाहरू आफै आफै बच्चा बच्चीहरू भाग्ने गरेका छन्, तिनीहरूलाई नै यहाँ चाहिँ अस्ति पनि हामीले फेला पारेर जिम्मा लगाएको थियौँ, त्यस्तो चाहिँ हुने गरेको छ। अनि कानुनी कारवाही गर्नुपर्ने व्यक्ति छ भने हामीले कानुनी कारवाही गरेकै छौँ।
जुन महिला तथा बालबालिका सेल भनेर एउटा प्रहरीले एउटा खालको चाहिँ छुट्टै सेवा केन्द्र भनौँ अथवा सेवा प्रवाह गर्ने एउटा चाहिँ निकाय पनि स्थापना गर्यो र दोलखाको केसमा पनि यो लगभग 6 वर्ष 7 वर्ष अगाडि मात्रै यो चाहिँ एउटा भवनै बनाएर चाहिँ काम गरिराख्नु भएको छ, सेवा प्रवाह गरिराख्नु भएको छ। हिंसा अथवा घरेलु हिंसाका कुराहरू, दुर्व्यवहारका कुराहरू अथवा कुनै पनि समस्यामा परेर आएका महिलाहरू, बालबालिकाहरूलाई चाहिँ यहाँ कस्तो खालको छारी दिइराख्नु भएको छ कि छैन अथवा कसरी सेवा प्रवाह गरिराख्नु भएको छ?
होइन, हामीलाई बालमैत्री कक्ष छ हामीसँग। अब त्यो बालबालिकाहरूलाई राख्नुको लागि खेलौनाहरू छ होइन, ती खेलौनाहरू दिने, खेल्न लाउने होइन। अब जस्तै बालबालिका कहीँ हरायो, हामीले फेला पाऱ्यौँ, फेला पारिसकेपछि त्यो बच्चा चाहिँ रुन्छ, कराउँछ। अब उसको लागि चाहिँ हामीले खेलौनाहरू, खेल सामग्रीहरू छ, त्यो भवनै छुट्टै छ उतापट्टि होइन। त्यो भवनमा लागेर बच्चालाई खेलाउने अनि अभिभावक नआएसम्म त्यहाँ रहने, उसलाई भुलाउने फकाउने काम गर्छौँ। त्यसको लागि चाहिँ भवन छ हामीसँग, छ सामग्रीहरू छ खेलकुदका होइन, खेलौनाहरू धेरै छन्, त्यसरी राख्ने गरेका छौँ हामीले बच्चाहरूलाई।
जस्तो अब महिलाहरू पनि त्यस्तो हिंसामा परेर आउनुभयो भने उहाँहरूलाई पनि यहाँनिर चाहिँ सुरक्षित आवासको व्यवस्था छ।
हजुर हजुर हजुर। महिलाहरू नै आयो भने हामीले त अब छुट्टै चाहिँ छैन, यही महिला सेलै अन्तर्गत हामीले यतापट्टि हाम्रो एउटा कोठा छ, अब त्यहाँ चाहिँ राख्ने होइन। खानपिनको पीडित छ भने त्यसपछि उनीहरूलाई चाहिँ अब मनोचिकित्सकद्वारा उनीहरूलाई चाहिँ कन्भिन्स गर्न लाउने। अब मेडिकल डक्टरहरूसँग पनि आउनुहुन्छ हप्ताको, अब पशुपति चौलागाई अस्पतालमा पनि होइन, मानसिक रोग विशेषज्ञ डक्टरहरू कति महिलाहरू चाहिँ मानसिक रोगकै कारणले गइरहेको हुन्छन्, अनि उनीहरूलाई चाहिँ मानसिक रोग होइन मनोविज्ञहरूसँग परामर्श दिलाउने होइन, परामर्शदातासँग समन्वय गराइदिन्छौँ हामी होइन। अनि यहाँ चाहिँ राखिदिन्छौँ र त्यसपछि थप उपचारको अवस्था देखियो भने अब उहाँहरूको फ्यामिली मेम्बरलाई बोलाएर यसो यसो गराउनुहोस्, उपचार गराउनुहोस् भनेर गाइड गरिदिन्छ हामीले चाहिँ।
कस्ता खालका व्यक्तिहरू चाहिँ कस्तो अवस्थामा रहँदाखेरि महिला तथा बालबालिका सेलमा आएर उहाँले सेवा लिन सक्ने हो?
अब तपाईँलाई महिला सेलमा अब महिलासँग सम्बन्धित जुनसुकै हिंसा भए पनि महिला सेलमा आउनुहुन्छ उहाँहरू। अब महिला बालबालिका होइन, ज्येष्ठ नागरिक सेल भन्छ। अब त्यसपछि ज्येष्ठ नागरिकहरूलाई पनि अब जस्तो कि ज्येष्ठ नागरिकलाई कतिलाई के हुन्छ, बुहारीले हेला गर्यो भन्छ, त्यो केस पनि आउँछ होइन। सासु ससुराले मलाई कुट्यो, गाली गर्यो, त्यो केस नै आउँछ। श्रीमानले मलाई चाहिँ मानसिक यातना दियो भन्नुहुन्छ, त्यो केस नै आउँछ होइन। सबै केस चाहिँ अब महिलासँग सम्बन्धित केसहरू जति आउँछ हामीले कानुन अनुसार होइन लिनुपर्ने उजुरी लिन्छौँ, त्यो ढाँचामै लिन्छौँ। अहिले चाहिँ गभर्मेन्टले सरकारले होइन नेपाल प्रहरीलाई अब त्यो अनुसारको लिनु भए जाहेर लिने को लिने भने तोकेकै हुन्छ। अब त्यो ढाँचामै हामीले लिने गरेका छौँ होइन। घरेलु हिंसा ऐनहरू भयो होइन, नियमावलीहरू त्यो अनुसारकै लिन्छ, ढाँचामा लिने, रजिस्ट्रेसन गर्ने, अनि त्यसपछि चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउने, खोजलास गर्ने। र उहाँहरू आउनुहुन्छ एकदमै गेटमा आउने बित्तिकै हामीले त्यहाँ चाहिँ डेस्क खडा गरेको छौँ गेटमा, अनि त्यहाँ चाहिँ उहाँहरूसँग सोधपुछ गर्छ कुन सेल रहेछ, कुन शाखासँग सम्बन्धित केस आएको हो, ठ्याक्क त्यसपछि त्यही शाखामा पठाइदिनुहुन्छ। हाम्रो महिला प्रहरी हुन्छ र पुरुष पनि गेटमै हुन्छ। उहाँहरूले अब महिला आउनुहुन्छ भने महिलाले रेस्पोन्स गरेर लिएर आउनुहुन्छ, पुरुष यदि छ हुनुहुन्छ भने वृद्ध हुनुहुन्छ भनेदेखि त्यही अनुसार लिएर आउने अनि सहजीकरण गरिदिने र हामीले गर्ने कामहरू गरेर पठाउँछौँ उहाँहरूलाई।
जस्तो अब कोही पनि मान्छे चाहिँ त्यस्तो खालको अप्ठ्यारोमा पर्नुभयो, कोही महिला, कोही बालबालिका अथवा ज्येष्ठ नागरिक भने दोलखा प्रहरीको सम्पर्क अथवा यहाँ चाहिँ यो महिला तथा बालबालिका सेलमा चाहिँ कसरी जोडिन सक्नुहुन्छ, कसरी सम्पर्कमा आउन सक्नुहुन्छ, के छ माध्यम?
अब तपाईँलाई सबभन्दा सजिलो माध्यम 100 मा कल गरे नि हुन्छ होइन। सूचना अधिकारीको नम्बर छ होइन, जिल्ला प्रहरी कार्यालयको नम्बर छ, सबै उपलब्ध छ। अनि त्यसमा कल गरेर आएपछि हामी तुरन्त प्रहरी पठाइहाल्छौँ। जुन ठाउँमा उहाँले लोकेसन भन्नुभयो, नजिकको युनिट हाम्रो जुन छ त्यो यहाँबाट फोनबाट हामीले पठाउँछौँ त्यो युनिटलाई र उद्धार गरेर होइन, उद्धार गर्नु अवस्था चाहिँ कसैलाई घरमा बन्द गरेर राखेको हुन्छ, अनि त्यसपछि हामी तुरन्त उद्धार गरेर लिएर आउँछौँ होइन। अनि त्यसपछि कानुनी प्रक्रिया अगाडि बढाउँछौँ। अब विभिन्न माध्यमहरूले आउँछ, कहिलेकाहीँ चाहिँ अब हामीलाई थाहा नभएको कुरो कसैले चाहिँ फोटो खिचेर फेसबुकमा हालिदियो, हामी त्यसपछि त्यो माध्यमबाट पनि हामीले अनलाइन पनि वाच गरेर बसिरहन्छ। हाम्रो टिम छ, हाम्रो टिमले चाहिँ अब त्यहाँबाट दोलखामा के के कुरा फेसबुकमा नयाँ आयो फलो गरेर आउँछ। यहाँ हराएको बच्चा यहाँ फेला पऱ्यो भन्ने हामीलाई अपडेट भइसकेपछि कुनै सूचना नआउँदा अनलाइन रूपमै आयो भने पनि हामी तुरन्त त्यहाँ प्रहरी पठाएर बच्चा रेस्क्यु गरेर लिएर आउँछौँ। अब जस्तै हाम्रो जिल्ला प्रहरी कार्यालयको यो सूचना अधिकारीको नम्बर हो 9854090183, 9854090183, यो तपाईँलाई हाम्रो सूचना अधिकारीको नम्बर हो। त्यसपछि हाम्रो कार्यालय प्रमुखको नम्बरमा पनि कल गर्दा हुन्छ होइन। कार्यालय प्रमुखको नम्बर मैले भने हजुरलाई 9854015555, 9854015555, यो नम्बर हामीले तपाईँलाई त्यसको भयो। त्यसपछि हाम्रो कन्ट्रोलको नम्बर छ होइन, हाम्रो कन्ट्रोलको नम्बरमा फोन गर्दा नि भयो। कन्ट्रोलको अनि दोलखा कन्ट्रोलले यो चाहिँ कन्ट्रोलको नम्बरमा राति अब दिउँसो जतिखेर कल गरे पनि कन्ट्रोलको नम्बर बिजी भएको बेलामा 100को नम्बर चाहिँ एकदमै धेरै कल आउने बिजी हुनसक्छ, नलाग्न सक्छ। त्यस्तो अवस्थामा त्यो मैले अघि तपाईँलाई नम्बर भन्ने 9845900183 होइन, त्यो नम्बर भयो होइन। त्यसपछि अर्को नम्बर चाहिँ हाम्रो कन्ट्रोलकै नम्बरमा 9845900184, एउटा 83 भने मैले सूचना अधिकारीको 9845900183 र यो कन्ट्रोलको 9845900184 होइन। यो नम्बरमा कल गर्दाखेरि हामीलाई तुरन्त थाहा हुन्छ र हामीलाई थाहा हुने बित्तिकै हामी रेस्क्यु गर्छौँ।